प्रशासनलाई एकदमै सहयोग गर्ने एउटा सीसीटीभी भनेर बुझिन्छ। यसमा तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, अब धन्यवाद, यो एकदमै राम्रो कुरा उठाउनु भयो। यो अहिले अब एकदमै प्रविधि मैत्री हरेक कुराहरू जस्तो अपराध अनुसन्धान कुरादेखि लिएर अन्य जुन हामीले काम कारबाहीहरू गर्छौँ, यो अब परम्परागत ढाँचा र ढर्राभन्दा पनि प्रविधि मैत्री भयो भने कुनै पनि अपराधीहरू पत्ता लगाउनको लागि धेरै नै सहज हुन्छ। र जस्तो अब हाम्रो अहिलेका अपराध संहितादेखि लिएर कार्यविधि संहिताहरू, अहिलेका नयाँ हामीले लेटेस्ट कानुनहरूमा पनि जस्तो यस्ता प्रविधिहरूलाई पनि प्रमाणको रूपमा लिने भन्ने कुराहरू पनि कानुनी रूपमै पनि मान्यता पाएको अवस्थाहरू छ। र यो भएकोले गर्दाखेरि यो जुन सीसीटीभी कुराहरू छ, सीसीटीभीहरू ठाउँ ठाउँमा जडान हुनु, राखिनु, यसले गर्दाखेरि अपराधी पत्ता लगाउन सहज हुन्छ, पहिचान हुन्छ, एउटा प्रमाणको रूपमा पनि त्यो हुन्छ, त्यसले पुष्टि गर्छ। यो त धेरै राम्रो कुरा हो। र यहाँ कोल्पी नगरपालिकामा पनि नगरपालिकाको सहयोगमा केही सीसीटीभीहरू चाहिँ राखिएका रहेछन्, तर राखेका मध्ये अहिले केही बिग्रिरहेको अवस्थाहरू पनि छ। र यो जुन सीसीटीभी कुरा गर्नुभयो, सीसीटीभी राख्नको लागि अब हामीलाई प्रहरीलाई त छुट्टै सीसीटीभी राख्नलाई कुनै अब बजेटको व्यवस्थाहरू हुँदैन, तर हामीले स्थानीय निकायसँग समन्वय गरेर अथवा विभिन्न सङ्घ संस्थाहरूसँग अथवा अन्य कुनै अफिसहरूसँग, सरकारी कार्यालयहरूसँग समन्वय गरेर हामीले सीसीटीभीहरू ठाउँ ठाउँमा जडान गर्नको लागि पहल गर्छौँ। र यहाँ पनि भएको रहेछ, यो राम्रो कुरा हो। तर जुन भएका छन्, भएका मध्येमा लगभग आधी जति अहिले बिग्रिरहेको अवस्था रहेछ र यसलाई मर्मत गर्नको लागि, बनाउनको लागि हामीले चाहिँ अब पहल गरिरहेका छौँ। र यहाँ मेयर साहबबाट पनि, कोल्पीको मेयर साहबबाट पनि सीसी क्यामेराहरू अझै म थप्छु, अझै राख्छु, प्रविधिका चाहिँ विकासहरू हामी गर्छौँ भनेर उहाँबाट पनि आश्वासनहरू हामीले सार्वजनिक उस मञ्चहरूमा पनि व्यक्त गरेको मैले चाहिँ अवस्था पाइरहेको छु। त्यसकारण यो सीसी क्यामेराहरू जुन अहिले छन्, म के भन्छु भने जस्तो काठमाडौँ भ्यालीमा पनि सीसी क्यामेराहरू सवारी दुर्घटनाहरू हुन्छ अनि पछि त्यो पत्ता लगाउने सिलसिलामा त्यहाँ क्यामेरा छ भनिन्छ, तर त्यो क्यामेराको चाहिँ अब दिनको समयभन्दा पनि मेन गरी रातको समयमा स्ट्रिट लाइटहरू छैन भने र क्यामेराको क्वालिटी राम्रो छैन भने अथवा नाइट भिजनवाला छैन भने यस्ता खालका क्यामेराहरूले त्यो जुन सवारी साधन अथवा अपराध गरेर भाग्ने व्यक्ति अथवा सवारी समाउनलाई त्यसो नम्बर देखिँदैन, मान्छेको अनुहार चिनिँदैन, समस्या हुन्छ। त्यसकारण जुन क्यामेराहरू राखेको छ नाम मात्रको अथवा त्यसलाई चाहिँ इफेक्टिभ छैन भने त्यसको सट्टामा बरु थोरै राख्ने, मेन मेन ठाउँहरूमा राख्ने, तर इफेक्टिभ राख्नु पऱ्यो। जस्तो पिटिजेट क्यामेरा राख्नु पऱ्यो, त्यसपछि नाइट भिजनयुक्त चाहिँ क्यामेरा राख्नु पऱ्यो, त्यसपछि स्ट्रिट लाइटहरू पनि राख्नु पऱ्यो। रातिको समयमा एन्टी लाइट पर्ने बित्तिकै त्यो क्यामेरापट्टि चाहिँ अर्को सवारी साधनको लाइट पर्ने बित्तिकै एन्टी लाइट परिसकेपछि त्यो क्यामेराले केही पनि कामै गर्दैन। त्यो भएकोले स्ट्रिट लाइटहरू हुनुपर्छ, लाइटहरू राम्रो चाहिँ व्यवस्था हुनुपर्छ, पिटिजेट क्यामेराहरू अथवा गुणस्तरीय क्यामेराहरू चाहिँ राखिनुपर्छ। र त्यो राखिँदाखेरि कुन कुन ठाउँमा राख्ने, जस्तो अलिक बढी घटना हुने ठाउँहरू, संवेदनशील ठाउँहरू, विशेष गरी त्यो ठाउँहरूलाई पहिला प्रायोरिटी दिनु पऱ्यो। र सकेसम्म जस्तो यहाँनिर एउटा लाइटको जुन बजार एरियामा एउटा लाइटको रातिको लागि ठुलो लाइट भेपर टाइपको लाइट राख्नु भएको रहेछ, यो लाइटहरू ठाउँ ठाउँमा राखिनुपर्छ, अझ चाहिँ यसलाई विस्तार गरिनुपर्छ। र यो क्यामेराहरू जति छन् यति मात्रै इनफ छैन, यो बजार एरिया मात्रै राखेर भएन, हामीले विभिन्न ठाउँमा अरू ठाउँमा राख्नुपर्छ। र त्यो राखेको ठाउँमा लाइटहरू हुनु पऱ्यो र क्यामेरा स्तरीय हुनु पऱ्यो। अनि त्यस पछाडि अर्को कुरा मर्मत सम्भार पनि बेला लाउनु पऱ्यो। जस्तो क्यामेरा राखियो, कतिपय घटना हुन्छ, अब यहाँ त मैले अहिले हेर्न पाएको छैन, तर काठमाडौँतिर हामीले हेर्थ्यौँ, घटना भयो, घटना भइसकेपछि पछि अनि त्यहाँ हेर्दाखेरि क्यामेरा देखिन्छ, अनि क्यामेरा ए क्यामेरा रहेछ, ल हामीलाई त सहज भयो, अब यो पत्ता लाग्छ, यो सवारी पत्ता लाग्छ, यो अपराधी पत्ता लाग्छ भनेर अनि क्यामेरा भएको संस्थामा अफिसमा गएर चाहिँ कि हेर्दाखेरि क्यामेरा कैयौँ दिनदेखि बिग्रिरहेको अवस्था, क्यामेरामा चाहिँ माकुराको जालो लागेको अवस्था अथवा तार चाहिँ काटिएको अवस्था पनि हामीले पाएका छौँ। त्यसकारण जुन क्यामेरा राखेको छ त्यो इफेक्टिभ हुनु पऱ्यो, गुणस्तरीय हुनु पऱ्यो, त्यसको बेला बेला मर्मत सम्भार हुनु पऱ्यो, त्यो भयो भनेदेखि राम्रो हुन्छ। र यो राखिनु राम्रो कुरा हो र जुन भएकोलाई मर्मत गरिनुपर्छ र अझै यसलाई विस्तार गर्दै लाँदाखेरि राम्रो हुन्छ। यसले गर्दाखेरि समाजमा शान्ति सुव्यवस्था कायम गर्न, अपराध नियन्त्रण गर्न, अपराधी पत्ता लगाउन हामीलाई धेरै नै सहज हुन्छ।